एक एक वर्षमा म बिमाको पैसा तिरिरहेको छु, 3 वर्ष भयो। अहिलेसम्म मैले हाम्रो घरबाट एकजनाले पनि उपचार गरेको छैन। अस्ति बुढोलाई लिएर आएँ, 3 दिनसम्म धाएँ। म पनि त व्यापार गर्ने मान्छे हो, व्यापार नगरे मेरो त खान पाइँदैन। गर्दाखेरि अनि हिजो आमालाई पठाएँ, आज एक्सरे गर्न 7 बजे म पठाएको। मेरो पसल छ हेर्नु, गरिब मान्छे गरी खानु त पर्यो नि। आएको अहिले आउँदाखेरि 60 जनाको अरे कोटा छ, पुगिसक्यो, तपाईँ जानु।
बिहान 6 बजे आएको मान्छे, म त आज आएँ ल ठिकै छ, अरू पनि 4-5 जना उहाँ वृद्ध हुनुहुन्छ, उहाँ आन्टीहरू हुनुहुन्छ। 5 दिनदेखि
बुधबारबाट आएको मान्छे बुधबार अब आज एक्सरे गर्ने रे, अनि एक्सरेको रिपोर्ट लिएर आउने रे, अनि भोलिपल्ट फेरि आएर यहीँ देखाउने रे।
5 दिनदेखि होइन।
तपाईँको अघि एकदम गम्भीर समस्या भन्नुहुन्थ्यो, के भएको थियो भन्नुहुन्थ्यो भन्नु अघि?
हजुर, मलाई एकदम यो अब हिजो पनि म आएँ होइन, हिजो पनि म आएँ। हिजो आउँदाखेरि अब बिल काटिदिनु भएन, भोलि आउनु भन्नुभयो। भोलिलाई सजिलो हुन्छ काटिदिनु न त भनेर भन्दाखेरि तपाईँ किन यहाँ आउनुभएको, भोलि सुन्नु भएन भनेर मलाई यहाँ हकार्नु भयो।
भिडियो एक्सरे त खाली पेटमा गर्छ नि त, खाली पेटमा धाइरहेको मान्छेले कस्तो हुन्छ भन्नु त, न अन्नको दाना एक गोडो मुखमा परेको छैन, हिजोदेखि आइरहेको छ।
5 5 दिन 12 बजेसम्म।
यो तरिका भएन त। यहाँ 500 जना मान्छे बिरामी आउँछ, 50 जना कोटा राखेर हुन्छ, 500 जना आउँछ त हामी विश्वास गरेर आएको छौँ, हामी टाइम बर्बाद भयो नि त। हिजो पनि खेर गयो, आज पनि खेर गयो।
अब कति छिटो हुन्छ यो 2 दिनमा हुन्छ, 3 दिनभित्र हुन्छ। चिठी बनिसकेछ, 2 जना डाक्टरको चिठी बनिसकेछ, मन्त्रालयले 2 जनालाई पठाइरहेछ।
प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेको कोशी अस्पतालको रेडियोलोजी विभागमा कार्यरत चिकित्सक नहुँदा बिरामीले हप्ता दिनदेखि दुःख भोग्दै आएका छन्। दरबन्दी अनुसार चिकित्सक नभएकाले सेवा प्रभावित हुँदै पनि आएको छ। बिरामी भएर पुगेका बिरामीले पटक पटक प्रशासनमा धरना र नारा जुलुस गर्न जानुपर्ने बिरामीको अर्को बाध्यता छ। 350 शैय्याको अस्पतालमा अहिले दैनिक 1000देखि 1200 सम्म बिरामी आउने गरेका छन्। यता सेवाग्राहीले सोमबार बिहानैदेखि आवर विराटनगरलाई पटक पटक फोन गरिरहेका थिए। आफूहरू हप्ता दिनदेखि अस्पताल धाएको तर अस्पतालले भने कुनै पनि चासो नदिएको फोनमा गुनासो गरिरहेका थिए। त्यति भनिसकेपछि हामी के हो त वास्तविकता भनेर हामी अस्पतालतर्फ लाग्यौँ। हामी अस्पतालको प्रशासनतर्फ के छिर्न मात्र लागेका थियौँ। अस्पतालमा पुगेका बिरामी र बिरामीका आफन्तले यसरी घेरे, जुन उनीहरूको पीडा र गुनासो यस्तो थियो। हेर्नुहोस् अबको क्रममा।
यहाँनिर आउँदाखेरि हामीले के भयो भनेदेखि नि, यहाँनिर तपाईँहरूले जानु, त्यहाँनिर मैले फोन गरिदिएँ। त्यहाँनिर जाँदाखेरि त्यहाँले के भन्छ कि अह यहाँ त कोही फोन सोन आएको छैन, तपाईँहरू जानु फेरि डक्टरसँग फेरि फोन गरेर मलाई भन्न लाउनु, अनि हामी मात्र लिन्छु भनेर त्यहाँ एडमिट भनेर भनेछ भिडियो एक्सरे। अनि त्यहाँनिर फेरि यहाँनिर आएँ, यहाँनिर आउँदाखेरि ठिकै छ, तपाईँहरूलाई छ त्यस्तै समस्या छ भने तपाईँहरू बाहिरबाट भिडियो एक्सरे गरेर आउनु भनेर हामीलाई यहाँ पेमेन्ट फेरि लेखेर यहाँनिर फिर्ता गरिदिएको छ।
त्यसै गरी यहाँ अरू अन्य बिरामीहरू पनि हुन्छ।
रिफर गरेको
हेर्नुहोस् है, यहाँ हजुरको शुभ नाम भनिदिनुहोस् त, कहाँदेखि कहाँबाट आउनुभएको तपाईँ?
मेरो श्रीमती घोष सीमा मेहता,
कहाँबाट आउनुभएको हजुर चाहिँ?
मध्यमानगञ्जबाट।
समस्या के भयो तपाईँको चाहिँ के भएको?
अब यो हिजो पनि आएको थिएँ, हिजो ढिलो भयो हल्का 12 बज्यो होइन। अनि उहाँ के भन्नु भन्दाखेरि अब आज हुँदैन भोलि आउनुहोस्। अनि आज आएँ, आज 10 बजे आएँ। अनि 10 बजे आउँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब यहाँ कोटा फुल भयो, 50 जनाको मात्रै भिडियो एक्सरे हुन्छ, डक्टर छैन एक्सरे गर्ने, अब यहाँबाट हुँदैन। अब मैले भने त्यहाँ अब कहाँ सोध्नुहोस् भन्छ, प्रशासनमा गएर सोध्नुहोस्, त्यहाँ के भन्नुहुन्छ त्यहाँ गएर। अनि प्रशासनमा आएर सोद्धाखेरि यहाँको सरले मलाई रिफर गरिदिनु भयो, भन्छ तपाईँ घर कहाँ हो? मैले भने देवानगञ्ज। तपाईँले रिफर गर्दा हुन्छ तर म गरिदिनुहोस्। अनि रिफर गरिदिनु भयो भन्छ नोबेल जानुहोस्। अब नोबेल रिफर गरिदिएँ। अब यहाँ कागज बनाएर अब यहाँ साइन गर्नु र फेरि लानुपर्छ, अब त मलाई नोबेल जानुपर्छ यहाँबाट।
उहाँको समस्या आफ्नै छ, सबैको यहाँ आफ्नै समस्या छ। एकजना आमा यहाँ एकजना दिदी पनि हुनुहुन्छ, बहिनी आउनु भएको छ होइन। खास गरी कोशी अञ्चल अस्पतालमा, कोशी अस्पतालमा आज मात्रैको यो समस्या होइन। अस्पतालले यो विषयमा हामीले पटक पटक सञ्चार माध्यमबाट पनि हामीले यो विषयमा आवाज उठाइरहँदाखेरि अहिलेसम्म लगभग 2 हप्ता हुन लागिसक्यो। यद्यपि अहिलेसम्म डाक्टर नियुक्ति गर्न नसक्दा यसरी बिरामीहरूले आज दुःख भोगिरहेका छन्। तपाईँको चाहिँ कहाँदेखि आउनुभयो, के भएको थियो समस्या?
नमस्ते, मेरो नाम चाहिँ खुसबु रेग्मी हो। म चाहिँ यही विराटनगरबाट आएको थिएँ। म चाहिँ हिजो आएको थिएँ होइन। हिजो चाहिँ भिडियो एक्सरे हुँदैन भन्नुभयो, हाम्रो लाइन बस्यौँ, 1-1.5 घन्टा जति लाइन बस्यौँ होइन। अब टाइम भयो होला, 60 जना पुग्यो होला भनेर हामीले ठिकै छ भन्यौँ। त्यसपछि मैले अरू ब्लड टेस्टहरू गराएँ, अरू टेस्टहरू गराएँ, त्यसको लागि पनि धेरै थुप्रै लाइन भयो होइन। अनि त्यहाँ पनि लापरवाही थियो, त्यहाँ पनि भन्ने टाइममा त भएको थिएन, त्यही पनि ठिकै छ, बस्यौँ, दिनभरि बस्यौँ। अनि अब के भन्नुभयो भने अब हिजो भएन भनेपछि त आज आयौँ नि त, बिहान 8 बजे आएको म होइन, 8 बजे आएर लाइनमा बस्छु, लाइन पनि धेरै लामो थिएन। के भन्नुभयो भने 60 जनाको कोटा पुग्यो भन्नुभयो। अब 8 बजे 60 जना कसरी पुग्छ? यो पत्याउने कुरा हो त होइन नि त।
हिजो पो त लु धेरै लाइन थियो, बसेँ, ठिकै छ, 60 जना पुग्यो पनि होला भन्ने बसेँ। अनि फेरि हिजो के भन्नुभयो भने तपाईँको चाहिँ अब फ्रेसलाई मात्रै हुनुहुन्छ, आजलाई गरेर तपाईँको भोलिको हुँदैन, भोलि नै आउनुपर्छ भन्नुभयो। त्यही भएर हामी बिहानै आयौँ। म मात्रै होइन, थुप्रैजना आउनुभएको छ यहाँनिर, हेर्नु सबैजना हुनुहुन्छ, उहाँनिर आउनुभएको छ। उहाँको पनि के भन्नुभयो, 60 जना कोटा पुग्यो भन्नुभयो। जब कि 60 जना कोटा अब 8 बजे आएको मान्छे कसरी पुग्छ? उसले खुल्छ 8 बजे, हामी बिहानै लाइन आएर बसिरहेको छौँ, के बिहान 6 बजे त आएर भरेन होला नि त 60 जनाको। अनि के भन्छ भने फेरि एकछिनपछि हामी यहाँ यत्रो थुप्रै भयो, करायौँ, बाज्यौँ, त्यहाँ प्रशासनमा गएर करायौँ, आवाज उठायौँ, त्यसपछि पनि भएन। अनि तपाईँलाई बोलायौँ, त्यसपछि फेरि केही नभएको कारणले बल्ल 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 मान्नुभयो, रिफरको लागि मान्नुभयो उहाँले। अनि उहाँले अब नोबेलको लागि भन्नुभएको छ क्या, नोबेलको लागि रिफरको लागि जानु पऱ्यो।
ए यहाँबाट अब नोबेल जानुपर्ने छ बिरामी।
अब नोबेल जानु पऱ्यो, नोबेलमा लाइन लाग्नु पऱ्यो, भिडियो एक्सरे गरिसकेर फेरि एक्सरेको रिपोर्ट लिन चाहिँ फेरि हामीले यहाँ आउनु पऱ्यो भनेपछि कतिसम्मको दुःख भन्नु त।
देखाएर फेरि यहीँ आउनु पर्ने रे।
बिहान 6 बजे आएको मान्छे, अब म त आज आएँ ल ठिकै छ, अरू पनि 4-5 जना उहाँ वृद्ध हुनुहुन्छ, उहाँ आन्टीहरू हुनुहुन्छ, 5 दिनदेखि
बुधबारबाट आएको मान्छे बुधबार अब आज एक्सरे गर्ने रे, अनि एक्सरेको रिपोर्ट लिएर आउने रे, अनि भोलिपल्ट फेरि आएर यहीँ देखाउने रे।
होइन,
अनि हाम्रो चाहिँ
सुन्नुहोस् न, 5 दिनदेखि खाली पेटमा भिडियो एक्सरे त खाली पेटमा गर्छ नि त, खाली पेटमा धाइरहेको मान्छेले कस्तो हुन्छ भन्नु त? न अन्नको दाना एक एउटा मुखमा परेको छैन, हिजोदेखि आइरहेको छ।
5 दिन 12 बजीसम्म भोकै बस्नु,
12 बजे त म लाइन फेरि भन्नुहुन्छ भने कोशीमा यस्तो भिड हुन्छ, तपाईँलाई थाहा नै छ होला भिड कत्रो हुन्छ भनेर।
ओके, यो हामीसँग एकजना आमा हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ।
आमा, तपाईँ कहाँबाट आउनुभएको आमा?
हामीबाट पिचडाबाट आएको।
के भएर आउनुभएको थियो अनि के भयो अहिले चाहिँ तपाईँलाई?
सर, अहिले पेट दुखेर केही खानु हुँदैन होइन, दुखेर खानु हुँदैन, पोलेर त्यस्तै छ। अनि आएको हिजो पनि आएँ, के अरे भिड भएर दिनु भएन सरहरूले, अब छैन अब जानुहोस् भन्नुभयो।
आज भिडियो एक्सरे गर्न आउनुभएको बिहान
आज बिहानै आउनु 8 बजे भन्नुभएको थियो, अब 8 बजे 7 बजेदेखि आएर
7 बजीदेखि आएर बस्नु,
देख्नु, 7 बजे आएर बसेको मान्छेको पनि 60 जना कोटा पुग्यो भनेपछि यहाँ कहाँसम्मको लापरवाही हो भन्नु त।
बसेँ, अब छैन। अनि
6:30 बजे आउँदा पनि यस्तै हुन्छ, 7 बजे पुग्यो।
अब 12 बजे आउनु त हामीले कोटा बस्न।
कतिखेर लाइन लाग्न आउनु पर्यो भन्नु पर्यो नि।
अब मैले चाहिँ 3 दिन, 3 दिन 2 दिन,
तपाईँ पनि पीडित भन्नु त, तपाईँको समस्या के?
हजुर हजुर, म चाहिँ 2 दिनदेखि धाइराखेको छु, भिडियो एक्सरेको चाहिँ बिल काटेको छैन अहिलेसम्म। अनि आज भोलि, आज फेरि भोलि आउनु, पर्सि आउनु, भोलि आउनु, पर्सि आउनु भनिराखेका छन्।
बिमाको
के हो यो? यो तालमन्त्र यो कोसीको त बुझ्नै सकेन, के हो कसो हो।
तपाईँको चाहिँ के बिमाको समस्या, बिमाको पनि अहिले समस्या छ भन्ने हुन्थ्यो हो, बिमाको चाहिँ के?
बिमा एक एक वर्षमा म बिमाको पैसा तिरिरहेको छु, 3 वर्ष भयो, अहिलेसम्म मैले हाम्रो घरबाट एकजनाले पनि उपचार गरेको छैन। अस्ति बुढोलाई लिएर आएँ, 3 दिनसम्म धाएँ। म पनि त व्यापार गर्ने मान्छे हो, व्यापार नगरे मेरो त खान पाइँदैन। गर्दाखेरि अनि हिजो आमालाई पठाएँ, आज एक्सरे गर्न 7 बजे म पठाएको। मेरो पसल छ हेर्नु, गरिब मान्छे गरी खानु त पऱ्यो नि। आएको अहिले आउँदाखेरि 60 जनाको अरे कोटा छ, पुगिसक्यो, तपाईँ जानु बाहिर गर्नु।
ए
आज अब आज आयो सर, आज भएन, आज भएन म्याम भनेर सोध्यो भने हुँदैन, आज तपाईँको भोलि आउनु न, आज हुँदैन भोलि आउनु न। भोलि कति बजे भन, 8 बजे, 7 बजे, 7 बजे आउँदा पनि हुँदैन, 8 बजे आउँदा पनि हुँदैन, 10 बजे आउँदा पनि हुँदैन। लाइनमा बस्दा बस्दा दिनभरि हिजो पनि 2:30 बजेपछि मात्र म घर फर्केको, नखाइकन, केही पनि नखाइकन। हिजो पनि भएन, अब आज पनि लाइनमा बसेको छु, आज पनि हुँदैन। अनि कसरी
भनेपछि हप्ता दिन भयो तपाईँ यहाँ बसेको। हेर्नुहोस् त, यहाँसम्म चाहिँ अस्पतालको यो लापरवाही, चरम लापरवाहीले गर्दाखेरि हप्ता दिनदेखि। तपाईँको नाम भन्नु त, कहाँबाट आउनुभएको हजुर?
हजुर, म टङ्कीबाट आएको, टङ्की 1बाट आएको हुँ।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम माया भट्टराई।
ओके,
भाइ यता हेर्नु, हामी पनि अब स्वयंसेविका छौँ, आफै बिमारी छौँ, आएको अब भिडियो एक्सरे मेरो पनि लिएन।
तपाईँको नि भएन?
भएन।
हिजो पनि 2 बजेसम्म म यहाँ बस्दा बस्दै ढुक्कै घर गएँ।
दुईचोटि भिरेर गएँ।
अनि बिहान आउनु, आज पनि आउँदा भनिरहेछ हुँदैन।
अहिले दाजु यहाँ यो सानो सानो नानीलाई लिएर बिहान 7 बजीदेखि बस्यो यो लाइनमा। अनि त्यसपछि
ए तपाईँ पनि उतै आउनुभएको? त्यो नानीको लागि आउनुभयो, नानीलाई कामै भएन।
10 नम्बर कोठामा अहिले 11 बज्यो, अनि एकजना बल्ल डक्टर
दिमाग चाटेर जान्छ।
यो सारा यो समस्या सबै यहीँ आउनुभएका बिरामीहरूकै हो।
एकजना क्लिनिकमै बसोस् कि त सरकारीमा काम
अब हामी अस्पताल प्रशासनका प्रमुखसँग हामी यो विषयमा जवाफ लिनेछौँ,
यो 50 रुपियाँ दिएर हामी के गर्ने?
कि त।
किन यो बारम्बार यति लामो समयसम्म डक्टरहरू चाहिँ अहिलेसम्म चाहिँ नियुक्ति गर्न नसकिएको त भन्ने विषयमा हामी यो विषयमा अस्पतालसँग गम्भीरतापूर्वक जवाफ लिन गइरहेका छौँ। आज हामीले अहिले दिनभरि, अहिले बिहानभरि गरेको रिपोर्टिङको सबैको जवाफ लिन यतिखेर हामी उहाँको परिसरमा आइपुगेका छौँ। लक्ष्मीनारायण सर, यहाँलाई आवर विराटनगरको यो स्थलगत भिडियो रिपोर्टिङमा चाहिँ यहाँलाई हार्दिक स्वागत छ है।
ल, धन्यवाद।
के हो सर, यो समस्या एकदमै आइरहेछ लगभग एक हप्ताभन्दा बढीदेखि, जनताहरू सेवाग्राहीहरू यसरी अस्पतालमा आएर आक्रोश पोख्नुपर्ने बाध्यता किन आइपर्यो सर?
पहिलो कुरा त अब हाम्रो दरबन्दीको कुरा थाहा पाउनु पर्यो। जस्तै हाम्रो अब कोशी अस्पतालको दरबन्दी अब 3 जनाको छ, रेडियोलोजिस्टको 3 जनाको दरबन्दी छ। 3 जनामध्ये एकजना 11 तहको हुनुहुन्छ, त्यसपछि 2 जना 9 तहको हुनुहुन्छ। त्यो दरबन्दी दुइटै खाली रहेछ। तर तैपनि हामीले 4 जना रेडियोलोजिस्टको सहायताले अहिलेसम्म चलाइरहेका थियौँ रेडियोलोजी डिपार्टमेन्ट। 4 जनामध्ये 2 जना राजीनामा दिनुभयो एक हप्ता अगाडि। त्यसपछि एकजना अब राजीनामा जस्तै बिदामा बस्नुभयो, अब बिरामी को देखाएर बिदामा बस्यो एकजना मात्रै। त्यसपछि रेडियोलोजिस्ट बाँकी भयो। एकजना रेडियोलोजिस्ट नभ्याएर फेरि जो बिदामा बसेको थियो उसलाई रिक्वेस्ट गरेर हामी एक हप्ता काम लगायौँ। अनि मन्त्रालयमा हामीले पहल गरिरहेछौँ। मन्त्रालयमा पनि अब के अरे 2 जना रेडियोलोजिस्ट पठाइदिन्छौँ भनेर हाम्रो आश्वासन पाइसकेका छौँ। त्यसको फाइल पनि उठिसकेको छ, चिठी पनि बनिसकेको छ। अनि अहिले फेरि हामी अर्को एकजनालाई फेरि हायर गरेछौँ। फेरि 2 जना रेडियोलोजिस्ट हाम्रो अहिले काम गरिरहेछ। तर 2 जनाले पनि के अरे चाप जति चाप छ के अरे अल्ट्रासाउन्ड गराउनेको त्यो भ्याउन सकिरहेको छैन।
होइन, जस्तो एउटा कुरो नि, जस्तो त्यो सरकारी तरिकाले तपाईँ जसरी जानुहुन्छ त्यो त अब आउने क्रम हुन्छ नै, तर तत्कालको लागि चाहिँ जस्तो अहिले यो सेवाग्राहीहरूको लागि होइन, यो अहिले यो अवस्था आउन नदिनको लागि त केही न केही पहल त गर्नुपर्ने थियो नि त, त्यसको लागि विकल्प त खोज्नु पर्थ्यो नि त, निमित्तको लागि, तत्कालको लागि, कार्यवाहको लागि तत्काल गर्नु सकिन्थ्यो होला नि त।
जस्तै हामीले राजीनामा थाहा पाउने बित्तिकै हामीले स्कारसिटी हुन्छ भनेर हामीले थाहा पाइहाल्यौँ। त्यसपछि हामीले जुन दिन स्कारसिटी भयो त्यस्तै दिन नै जो छुट्टीमा बसेको थियो त्यसलाई बोलायौँ। त्यसपछि 2 जना रेडियोलोजिस्ट मिलेर उनीहरूले काम सुरु गर्यो। त्यो पनि फ्राइडेसम्म, यो शुक्रबारसम्म उहाँले एकजना जो 2 जना मिलेर गर्नुभयो। फेरि हामी अर्को एकजनालाई आइतबारदेखि हिजोदेखि फेरि एकजनालाई बोलाएर 2 जना मिलेर उनीहरूले गरिरहेछ। तर 2 जनाले मिलेर गरे पनि यहाँको चापहरू भ्याइरहेको छैन। अब 2-3 दिनभित्रै अब कति छिटो हुन्छ, यो 2 दिनमा हुन्छ, 3 दिनभित्र हुन्छ। चिठी बनिसकेको छ, 2 जना डाक्टरको चिठी बनिसकेको छ, मन्त्रालयले 2 जनालाई पठाइरहेछ। अब अहिले हामीले अब जसको समस्या छ त्यही अनुसार हामीले समाधान गरिरहेछौँ। जस्तै अब बिमाको केसमा हामीले अब कोही नोबेल जान चाहन्छ भने नोबेल हामीले उसलाई रेफर गरिदिरहेछौँ। अब जुन सेवा हामी कहाँ छैन त्यो
त्यो त हिजो अस्तिसम्म त यो रेफर भएको थिएन नि त, जस्तो आज मात्रै जस्तो बिरामीहरूले चाहिँ जब चाहिँ अब लडाइँ नै गर्नुपर्ने हो अस्पताल प्रशासनसँग, तब मात्रै चाहिँ उहाँहरूले चाहिँ रिफर भयो भन्ने कुरा आएको छ।
होइन, यो कस्तो छ भने हामी त्यस्तो अवस्था आउन दिए छैनौँ। जसले भन्यो कि होइन हामी 2-3 दिन उसलाई हामीले सम्झायौँ, 2-3 दिन जति पर्खिन सक्नुहुन्छ भने ठिक छ, पर्खिन सक्नुहुन्छ भने हामीले सक्नुहुन्न भने हामीले त्यो अल्ट्रासाउन्ड गराउने व्यवस्था मिलाइदिन्छौँ। त्यसको लागि हामीले रेफर लेखिदिन्छौँ। रेफर लेख्दाखेरि हामीले जुन जुन ठाउँमा हुन्छ त्यो बिमाको कार्यक्रम जहाँ जहाँ छ त्यो ठाउँमा गराउन सक्नुहुन्छ उहाँहरूले।
सङ्घीय सरकारबाट सञ्चालनमा रहेको एकमात्र विराटनगरको ठूलो र सरकारी अस्पताल भनेर चिनिँदै आएको कोशी अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामीले आज यसरी शास्ति पाएको उल्लेखित प्रतिनिधिमूलक घटना मात्र हुन्। रेडियोलोजी विभागको सेवा लिन घन्टौं लाइनमा बस्नुपर्ने, सेवा नपाउने भएपछि आजित भएका सेवाग्राहीले प्रशासन सामु नाराबाजी प्रत्येक दिन गर्दै आएका छन्। दैनिक 200 देखि 250 जना बिरामी रेडियोलोजी सेवा लिन आउने गरेको अस्पतालको तथ्याङ्क छ। तर अस्पतालको रेडियोलोजी विभागमा एकजना मात्रै चिकित्सक रहेकाले 50 देखि 60 जनाको मात्रै जाँच गर्न भ्याउने भएकाले समस्या देखिएको हो। अस्पतालमा रेडियोलोजी विभाग अन्तर्गत अल्ट्रासाउन्ड, सिटी स्क्यान र एक्सरे सेवा उपलब्ध छन्, जसमा अस्पतालका 2 जना चिकित्सकको दरबन्दी भए पनि 5 वर्षदेखि रिक्त रहनु र विकास समितिले करारमा नियुक्ति गरेका 2 जना र दरबन्दीका एकजना गरी 3 जना रेडियोलोजिस्ट राजीनामा दिएका कारण अस्पतालको सेवा प्रभावित बनेको छ। यति बेला अस्पतालमा अहिले एकजना मात्र करारका रेडियोलोजिस्ट छन्। अस्पतालमा 2 जना रेडियोलोजिस्ट दरबन्दी अनुसार डाक्टर ओम बिजु पन्त र डाक्टर पुष्कर देव रहेका थिए। डाक्टर पन्त विभागीय कारबाहीमा परेका छन् भने भएका डाक्टर देवले गत आइतबारदेखि लागू हुने गरी राजीनामा दिएका छन्। अस्पतालको विकास समितिले 3 जना रेडियोलोजिस्ट करारमा नियुक्ति गरेको थियो। नियुक्ति गरिएका डाक्टर अंशु श्रेष्ठ, डाक्टर सीतेश कोइराला र डाक्टर राजा सुवाल थिए। उनीहरूमध्ये डाक्टर श्रेष्ठ र डाक्टर कोइरालाले राजीनामा दिइसकेका छन्।
केही दिन यतादेखि अस्पतालमा डाक्टर राजा सुवालले मात्र रेडियोलोजिस्ट विभाग सम्हालिरहेका छन्। एक्लै भएकै कारण पनि बिरामीले अस्पतालमा भोग्नु परेको झन्झट, अधिक भिडका कारण ज्यादै लामो प्रतीक्षापछि मात्र आउने पालो लगायतको समस्याले बिरामी र सर्वसाधारण आजित बनेका छन्। त्यति मात्र होइन, त्यहाँ कार्यरत चिकित्सक अनि कर्मचारीको रुखो बोलीले गर्दा पनि बिरामीको अर्को पीडा पनि छ। यो पनि हेर्नुहोस्।
फेरि बोलीचाली सुन्नुभयो भने नि यस्तो रिस उठ्छ, पड्काउन मन लाग्छ। त्यस्तै
डक्टरले राम्रो
सोद्धाखेरि दाइ के भन्दै हुनुहुन्छ मलाई नसोध्नु, मलाई थाहै छैन। जब 7 बजे हुँदैन, 8 बजे हुँदैन, अनि सोध्छु नि
दिदी डक्टरको बोली पनि राम्रो छैन।
छैन।
अनि भिडियो एक्सरे गर्ने ठाउँमा
काउन्टरमा केटी जुन बस्नुहुन्छ त्यसलाई सोधेँ मैले कि कति बजे आउँदा हुन्छ, यो कुरा त भन्नुहुन्छ नि, 7 बजे हुँदैन, 8 बजे हुँदैन, 10 बजे ढिलो भयो भनिदिनु, कति बजे आउनुहुन्छ म आउँछु। मलाई नसोधा, मलाई थाहै छैन। उता गएर सोधा, कता गएर सोध्नु, कहाँ सोध्नु गएर त्यो कुरा भन्नुपर्छ।
भिडियो एक्सरे गर्नुपर्ने हो, त्यहाँ जाँदा त्यसले भन्छ जस्तो अब आज गर्नुपर्ने हो भने हिजो काटिदिनु मान्छे, अब हिजो आज काटिदिनु पर्ने भोलि गरिदिनु पर्ने नि, आज काटेको पनि भोलि गरिदिँदैन, हिजो काटेको अब हिजो होइन 5 दिन भइसक्यो आएको दिँदैन।
म काट्दिनँ यहाँ भिडियो एक्सरे यस्तो भन्दै
काउन्टरमा पनि त्यस्तै खालको
काउन्टरमा त काउन्टरमा भिडियो एक्सरे गर्ने ठाउँमा त्यस्तै गर्नुहुन्छ।
छँदै छैन, सिधै हप्काएर जस्तो कि
दिनुभएको छ, त्यो कारणले नभएको। हेर्नु, एकजना डाक्टर हुनुहुन्छ, उहाँले पनि आज यो भिड सम्हाल्न नसकेर छुट्टी
एकजना डाक्टर चाहिँ किन चाहिए यत्रो
अनि यहाँ सुन्नु, त्यो त माथि भन्नु,
माथि
डाक्टरमा गर्दै हुनुहुन्छ।
यत्रो ठुलो अस्पतालमा एकजना मात्र डाक्टर बस्ने हो र?
अब एकजनालाई सोध्न गयो होइन, उसले भन्छ माथि जानु, अर्कोले भन्छ तल जानु, माथि तल माथि तल गर्दै दिन बितिसकेको छ। काम गर्ने मान्छे हो नि त हामी त भनेको होइन।
80 जना डाक्टरको त्यहाँ रिपोर्ट मलाई हेर्न दिन्थ्यो, 80 जना डाक्टर रहेछ भनेर, 3 जना त्यहाँ आएको छैन, एकजना मात्रै त्यहाँ छ एक्सरे रिपोर्टमा।
तपाईँको यो लापरवाही धेरै भइरहेको छ।
पोलाइटली बोलिदिँदैन, त्यहाँ गएर सोध्यो कि अरे तपाईँको काम तपाईँले गर्नु, हामीले किन गर्नु पर्ने अरे। अब पैसा लिने बेलामा भन्नु पर्यो नि, पैसा हजुरको हजुरले लिनु भनेर।
कोरोना महामारीको समयमा अस्पतालमा खुट्टा राख्ने ठाउँ हुन्न। अस्पतालमा कसैले सामाजिक दूरी समेत पालना गरेको पाइँदैन। उपचार गर्न भन्दा पनि उल्टै कोरोना सारेर ल्याउने डर त्यत्तिकै मात्रामा देखिन्छ त्यहाँ। यो कोशी अस्पतालको ल्याब परिसर हो, जहाँ चाहिँ मानिसहरूको अत्याधिक भिड छ, जहाँ अस्पतालमा कुनै पनि सामाजिक दूरी कायम गरेको पाइँदैन। यद्यपि अस्पताल प्रशासनले भने यहाँ सुरक्षा गार्ड राखेर यसको व्यवस्थित गर्नुपर्ने हो, तर यहाँ देख्न सक्नुहुन्छ मान्छेमाथि मान्छेको यो अत्याधिक भिडले गर्दाखेरि जहाँ बिरामी उपचार गराउन आएका बिरामीहरू चाहिँ कोरोना सर्ने हो कि भन्ने त्योतर्फ चाहिँ सबैभन्दा ठुलो चिन्ता देखिएको छ। यो विषयमा पनि हामी अस्पताल प्रशासनसँग गम्भीरतापूर्वक जवाब लिन गइरहेका छौँ। जस्तै यो अस्पताल हो होइन, सबैजना प्रायः सस्तो मस्तो भनेर नै आउँछन्। तपाईँ हामी सबैलाई विराटनगरवासीलाई थाहा छ कोरोना अझै पनि निर्मूल भएको छैन, सबैलाई झकझाएर नै छ। यद्यपि तर अस्पतालभित्र आएका सेवाग्राही अथवा अस्पतालबाट भित्र हेर्दाखेरि जहाँ चाहिँ अत्याधिक भिड अव्यवस्थित तरिकाको छ, सुरक्षा गार्डहरू तपाईँसँग पर्याप्त मात्रामा हुनुहुन्छ, त्यो ठाउँ ठाउँमा गएर व्यवस्थित लाइन लगाउनु पर्ने होइन र?
यो तपाईँले राम्रो क्वेसन गर्नुभयो। यहाँ मात्रै होइन, जुन जुन संस्था, जुन जुन भनौँ न कार्यालयहरू छ सबैमा यही समस्याहरू देखिरहेछ। तपाईँ अब मालपोतमा जानु त्यही प्रब्लम देखिरहेछ,
होइन, हामी अरूतिरमा जाउँ, हामी कोशीमा जाउँ न सर, यो त अस्पताल हो नि त, अस्पतालमा त तपाईँको कोरोना सार्न आएको जस्तो देखियो नि त सर।
विद्युतमा जानुभयो त्यही प्रब्लम देखिरहेछ। तर यो प्रब्लम नहोस् त्यसको लागि हामीले एउटा राम्रो भनौँ न उपाय अपनाएका थियौँ, त्यो टोकन सिस्टम अपनाएका थियौँ।
ए हजुर,
तर टोकन सिस्टम पनि अब के अरे त्यो भनौँ न सक्सेस भएन भन्नु पर्यो। किन सक्सेस भएन भन्दाखेरि अब त्यही हो, अब एजुकेसनकै कारणले हो भन्नु बुझ्नु पर्यो। अब यहाँ आउने भनेको म्याक्सिमम् बिरामीहरू अब के अरे गाउँघरको आउँछ, कोही नपढेको आउँछ। अब त्यो फिडब्याकहरू यसरी आयो कि टोकन लिने अनि त्यो टोकन कति नम्बरको हो त्यो नहेर्ने, नकुर्ने, अनि जुन ठाउँबाट टिकट लिँदो रहेछ त्यही ठाउँमा गएर लाइनमा बस्ने, झुन्डिने, त्यहीँ उभिराख्ने। त्यसले गर्दाखेरि अब काम गर्नेलाई पनि गाह्रो भयो, जो बुझ्ने मान्छे छ, जो लाइनमा बसेको छ त्यसलाई पनि गाह्रो भयो, जो टोकन लिएर बसेको छ त्यसलाई पनि गाह्रो भयो। अनि त्यसले गर्दा फेरि हामीले टोकन हटाउनु पर्यो, त्यो समस्याको त्यो कारणले गर्दाखेरि हटाउनु पर्यो। अब यो भिड त्यसलाई नियन्त्रण गर्नको लागि कस्तो छ भने मान्छे आफै सचेत भएन भने त्यो भिड कुनै पनि ठाउँमा अब या त बजार होस् या त कुनै पसल होस् या त कुनै कार्यालय होस्, त्यो सम्भव हुँदैन। भनौँ कि अब सबै अब भनौँ न सरकारले गर्देला भन्ने हिसाबले जति गयो भने त्यो कहिले पनि सम्भव हुँदैन। मान्छे आफू पनि सचेत हुनुपर्छ।
अन्तत कोशी अस्पतालमा डाक्टर नभइसकेपछि अहिले अन्तिममा आएर चाहिँ अस्पतालले सबैजना बिरामीहरूलाई यसरी अस्पताल विभिन्न अन्य अस्पतालमा पठाउन बाध्य भयो। तपाईँलाई कुन ठाउँमा?
मलाई विराट टिचिङ हस्पिटल।
तपाईँलाई?
मलाई के भन्छ यो नोबेल पठाउनु भएको छ, तर पनि भिडियो एक्सरेको लागि मात्रै रिपोर्ट लिएर चाहिँ फेरि यी देखाउन आउनु पर्ने, डाक्टर सहितको के भन्छ रिफर गरिदिनु भन्दा
तपाईँलाई?
मलाई पनि नोबेल पठाउनु भएको छ, तर नोबेलै हो।
नोबेलै, मलाई पनि नोबेलै हो।
तपाईँको अघि एकदम गम्भीर समस्या भन्नुहुन्थ्यो, के भएको थियो भन्नुहुन्थ्यो मम्मी?
हजुर, मलाई एकदम यो अब हिजो पनि म आएँ होइन, हिजो पनि म आएँ, हिजो आउँदाखेरि अब बिल काटिदिनु भएन, भोलि आउनु भन्नुभयो, भोलिलाई सजिलो हुन्छ काटिदिनु न त भनेर भन्दाखेरि तपाईँ किन यहाँ आउनुभएको, भोलि सुन्नु भएन भनेर मलाई यहाँ हकार्नु भयो। त्यहाँबाट अनिखेर म यहाँ आएँ, एक्सरे गराएँ मैले, भिडियो एक्सरे होइन एक्सरे चाहिँ गराएँ। गराउँदाखेरि अनिखेर अब बिहान 8 बजी आएँ म, 8 बजी हतार हतार त्यहाँ काटेर आउँदाखेरि यहाँ दिँदाखेरि 60 जना पुग्यो, तपाईँ किन आउनुभएको यहाँ, भोलि मात्रै हुन्छ भनेर मलाई जर्किनु भयो। अनिखेर होइन सर मेरो साह्रै समस्या छ, मेरो सास फेर्न पनि गाह्रो छ, गरिदिनु न भन्दाखेरि तपाईँको हुँदैन, आज भोलि आउनु भन्नुभयो। अब भोलि हामी 8 बजी आउँदाखेरि तपाईँ सरकारी जागिरमा तपाईँ 60 जना पुगे भन्नुहुन्छ, हामी कति बजी चाहिँ आउनु भन्दाखेरि तपाईँ भोलि आउनु न हुन्छ भनेर भन्नुभयो। भोलिभन्दा आज पनि त्यस्तै हो, हिजो पनि त्यस्तै हो, कसरी हुन्छ त?
अब फेरि यो रिपोर्ट दिनेलाई फेरि भोलि पनि यस्तै लफडा लाग्छ, हेर्नु है रिपोर्ट दिने बेलामा पनि।
अब यो अहिले दिनुभयो रिफर होइन, अब रिफर दिइसकेपछि हामी नोबेल गएर एक्सरे त गरौँला, फेरि यहाँ आएर लाइनमा बस्नुपर्छ हामीहरूले। अब यो फेरि पूर्जा दिनु पर्यो हामीहरूले। अनि हाम्रो समस्या हेर्नु 3 दिन 4 दिन भइसक्यो भएको, कसरी चाहिँ हुन्छ? हामी मर्नु, हामीहरूले चाहिँ मर्नु। अब यहाँ
4-5 दिनबाट आधी दिन भोकै बसिरहेको छु।
ओके,
हिजोदेखि न अस्तिकै दिनदेखि।
अनि यस्तो भिडभाडमा अनि कोरोना झन्।
अनि फेरि विराटनगरको घाम हेर्नुहोस्, यस्तो चर्को घाममा मान्छे सक्छ लाइनमा बस, 4-5 घन्टा लाइनमा बसेर आएको हामी।
हो, पक्कै पनि यो समस्याहरू तपाईँले हेर्नुभयो, त्यति मात्रै होइन, अझ अस्पतालका कर्मचारीहरूले त रुखो बोली बोलिदिन गर्दाखेरि जो बिरामी भएर आउनुभएको थियो झन् त्यो पीडामाथि पीडा थपिएको छ।
फेरि अब सुन्नु।
अस्पतालले यस्ता खालका गल्तीहरू कदापि पनि नगरून्, बस हामी यति नै भन्न चाहन्छौँ। अझ अस्पतालले जति सक्दो यसरी बिरामीहरूलाई, यसरी आएका सेवाग्राहीहरूलाई चाहिँ अस्पतालबाट अन्य अस्पतालमा जाने बाध्यता नबनाओस् र अस्पतालले जति सक्दो डाक्टरहरूको नियुक्ति गरेर यसरी अस्पताललाई आफ्नो जुन जसरी बिरामीहरूको उपचार गराउँदै आएको थियो त्योतर्फ बेलैमा ध्यान दियोस्। बस आजलाई यति नै भन्न चाहन्छौँ। Our Biratnagar .नेटका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।